लागेर प्रत्येक सेन्टरहरूमा मोनिटरिङ गऱ्यौँ, कुनै पनि अनटुवर्ड इन्सिडेन्ट भएन। त्यसैको फलस्वरूप हाम्रो रिजल्ट्सहरूमा इम्प्रुभमेन्ट आउँदैछ हुन्छ। र आरकेएसपीको कुरा आउँदाखेरि चाहिँ म किन खुसी छु भन्दाखेरि चाहिँ आज हाम्रो नानीहरूले 100% त पास भए हुँदैछ पनि, तर खुसीको कुरो चाहिँ के छ भने चाहिँ आज रामकृष्ण शिक्षा परिषदले प्रतिष्ठित स्कुलहरूसँग प्रतिस्पर्धा गरेर मेरिटमा आउँदैछ नि, यो हाम्रो लागि ठुलो खुसीको कुरो हो। आज ती तमाम विद्यार्थीहरू जसले मेहनत गरे, जसले परिश्रम गरे, जसले सर गुरुआमाहरूले भनेका सुने र तमाम गार्जियनहरू जसले आफ्नो नानीहरूलाई यत्रो राम्रो रिजल्टमा गौरवान्वित भएर आज हामीले फेलिसिटेसन गऱ्यौँ, उनीहरूप्रति आरकेएसपी सदैव सदैव नतमस्तक छ। उहाँहरूलाई सधैँ नै स्वच्छ एउटा सजेसन सुझाव दिने, उहाँहरूले सधैँ नै आरकेएसपीसँग माया गरेर गर्ने। अनि ती व्यक्ति विशेषहरूलाई पनि यो एउटा जवाब हो जो रामकृष्णप्रति नकारात्मक छन्। या अघि तपाईँले सुन्नुहुँदै थियो, यहाँ नपाउनेहरू पढ्छ, रड्डी केटाहरू स्कुल पढ्छ भन्ने जुन कन्सेप्ट थियो त्यसलाई हामीले बिस्तारैसँगले एउटा बदलाउने सोच राखेका छौँ र बदलिँदैछ पनि। यो आज स्टुडेन्ट्सहरूले गरिदिएको सकारात्मक पहल हो, यो एउटा दिशामा एउटा सबैभन्दा ठुलो उपलब्धि हो। र हामी चाहन्छौँ, आज तपाईँहरूले देख्नुभयो, आज एउटा प्रश्न गर्नुहुन्छ होला, धेरैले पनि गर्छ, किन आरकेएसपीमा यत्रो धेरै स्टुडेन्ट, हाम्रोमा कतिवटा पाठशालामा कम्ती छ त्यहाँ मात्रै जान्छ। आज तपाईँहरूले देख्नुहुँदैछ हिजोदेखि आजदेखिको लाइन छ, अहिलेसम्म पनि तुरेको छैन। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ नानीहरू आउँछन्, धेरै प्यारेन्ट्सले धेरै उसले रिक्वेस्ट गर्छ, सर आरकेएसपी बाहेक पढ्दिनँ भन्छ, त्योदेखि बाहेक हुँदैन भन्छ, यहाँ पाएन त्यहाँ पाएन, यसको लास्ट अप्सन हो, नभए स्कुल पाउँदैन भन्छ। हामी सल्लाह गर्छौँ सर गुरुआमाहरूसँग, सोच्छौँ, हाम्रोमा लिमिटेड क्यापासिटी यति हो, 150 जना आर्ट्समा राख्न सक्छौँ। अघि तपाईँले देख्नुभयो योपालि 244 थियो, किन यहाँ त हामीले हुँदैन भनेर भन्यौँ भनेदेखि उनीहरूको सपना, उनीहरूको सोच, उनीहरूको यो लथालिङ्ग हुन्छ र कुनै न कुनै गरेर हामीले उनीहरूलाई राखौँ र राम्रो शिक्षा दिउँ भन्ने कुरो हो। आज हामीले यत्रो धेरै राखेर रिजल्ट खराब भएको भएदेखि हामीमाथि एउटा नकारात्मक टिप्पणी हुन्थ्यो। आज यत्रो धेरै राखेर बियोन्ड the capacity राखेर पनि रिजल्ट यतिको गर्नु भनेको चाहिँ म यसको सम्पूर्ण श्रेय चाहिँ विद्यार्थी, टिचर्स अनि उनीहरूका अभिभावकलाई दिन्छु र यस्तै यस्तै नै म भविष्यमा पनि आशा गर्छु। अनि मलाई लाग्छ समग्रमा भन्नुपर्दा कोरोनादेखि यता जुन प्रकारले हामीले शिक्षामा एउटा फेस गर्नु पर्यो, नानीहरू स्कुलदेखि कलेजदेखि विमुख हुँदै गएका थिए, आज हामीले सबैले कोसिस र चेष्टा गरेर सकारात्मक सोच र विचारका हातहरू अघि आएर आज यति धेरै नानीहरू फेरि पढाइपट्टि, स्कुल र उयोपट्टि फर्किएर अनि यति राम्रो रिजल्ट गर्नु चाहिँ यो दार्जिलिङको उसमा चाहिँ एउटा राम्रो सुनौलो उयो भएको चाहिँ म महसुस गर्छु। र अब विद्यार्थीहरूले बुझे, अब विद्यार्थीहरूले सम्झे कि हामीले चाहिँ बेस्ट गर्नुपर्ने रहेछ, अरूसँग कम्पिटिसन गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ यो मात्रै क्षेत्र चाहिँ होइन रहेछ, हामी बाहिर जानुपर्ने रहेछ र बाहिर कम्पिटिसन गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ दामी पढ्नुपर्ने रहेछ, पर्सेन्टेज राम्रो ल्याउनु पर्ने रहेछ भन्ने जुन सोच उनीहरूको छ र हामीले जुन सकारात्मक पहल गर्दैछौँ, यही दुईटैको मिश्रणले गर्दाखेरि आज यो सफलता भएको म मान्छु। अनि यो दार्जिलिङको शिक्षा व्यवस्थामा एउटा राम्रो सुरुवात हो भन्ने म मान्छु।
मलाई यो मञ्च अगाडि बोल्नु लगाउने, बोल्नु पाउने यो मलाई अवसर चाहिँ मेरो क्लास 12 आर्ट्सको सबै नानीहरूले दिएको। First of all, I would like to thank these students. कारण आर्ट्स भनेको एउटा हाम्रो आरकेएसपी स्कुलमा आर्ट्समा जति नम्बर अफ स्टुडेन्ट्स छ, त्यो कतिवटा स्कुलमा सायद एउटा स्कुलमा एउटा टोटल स्कुल नम्बर हुन्छ होला। यस वर्ष 244 जनाको आर्ट्समा रेजिस्टरमा नाम थियो।
र यत्रोजना एउटा यत्रो लार्ज नम्बर अफ स्टुडेन्ट्स बसेर पढेर पनि आज यस्तो उत्कृष्ट रिजल्ट गर्नु, 80% 90% ल्याउनु, त्यहाँ बसेर ध्यान लगाएर पढ्नु, यो सजिलो थिएन। तर यी नानीहरूले यो प्रुभ गर्नुभयो कि कोसिस गर्यो भने केही कुरा असफल हुँदैन। अर्को श्रेय म दिन्छु हाम्रो हेडमास्टर, जसले दिनरात आर्ट्सको पछाडि लागिरहनु भएको थियो नानीहरूको लागि। उनीहरू एब्सेन्ट हुँदा सायद हाम्रो कति नानीहरूले पेरेन्ट्सहरूले पनि भन्नुभयो यस्तो किन गरेको यो, उनीहरूको पछि यसरी लागेर नै आज यति राम्रो रिजल्ट बनिन सक्यो। र अर्को ठुलो श्रेय चाहिँ म दिन्छु हाम्रो जति पनि टिचर्सहरूले पढाउनुहुन्छ, 244 जनाको भिडमा गएर त्यहाँ पढाउनु, अनि यस्तो प्रकारले पढाउनु कि फर्स्ट बेन्चमा बस्ने नानीले अनि लास्ट बेन्चमा बस्ने नानीले पनि त्यही आवाज सुन्न सक्ने, त्यो आवाज निकाल्नु विदाउट युजिङ माइक्रोफोन, यो आफैमा एउटा ठुलो टिचर्सहरूको डेडिकेसन हो। Thank you all the teachers, specially humanities पढाउनु हुने, जसले टायरलेस एफर्ट देखाउनु भयो। अनि आज यो एउटा टिम वर्क भएर हामीले यो एकदमै राम्रो उत्कृष्ट रिजल्ट ल्याउन सक्यौँ। हाम्रो पेरेन्ट्सहरू जसले आज निश्चय धेरै गर्व उहाँहरू महसुस गर्नुहुँदैछ, तपाईँहरू हरेकको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ आफ्नो नानीलाई यहाँसम्म ल्याउनुको लागि। तपाईँहरू हरेक धेरै सिम्पल जीवन जिउनुहुन्छ, त्यही सिम्प्लिसिटी मैले यो नानीहरूमा धेरै देखेको छु। दिनरात म उनीहरूसँग कोही बेला त दिनमा आधा आधा दिनै क्लासमै म बिताउँथेँ, अनि म देख्थेँ यिनीहरूको धेरै कुरा म नोटिस गर्थेँ, कति बताउँथेँ कति बताउँदिनँ थिएँ। तर जुन चाहिँ भ्याल्युज तपाईँहरूले दिनुभएको छ यो नानीहरूलाई, यो भ्याल्युज चाहिँ यति इमेन्स छ, यति राम्रो छ कि भोलिको दिनमा आज जति गर्वान्वित तपाईँहरूलाई बनाउनु भएको छ, प्राउड फिल बनाउनु भएको छ, अझ बेसी यिनीहरूले तपाईँहरूको लागि गर्ने नै छ। अझ हाम्रो हरेकको नामलाई, हाम्रो हरेकको हृदयलाई अझ गर्वसाथ उच्च पार्नेछ, हामी विश्वास गर्छौँ यी सबै नानीहरूले। अनि हाम्रो नानीहरू जसले यति खटेर पढे, हायर सेकेन्ड्रीमा यति उत्कृष्ट मार्क्स ल्याउनु, यति राम्रो रिजल्ट ल्याउनु, अनि यति ठुलो competition, it's a big exam, लाखौँ नानीहरू माझमा यिनीहरू यति राम्रो गरिरहेको छ र यो पनि एउटा एकदमै ठुलो उपलब्धि जो नानीहरूले पाउनु भएको छ। Thank you boys, तिमीहरू सबैलाई not only from me, from the whole school, सबै स्टाफको तर्फबाट धेरै धेरै आशीर्वाद, बधाई, अनि फ्युचरमा पनि तिमीहरू जे पनि गर्छौ त्यसको लागि पनि बेस्ट विशेस। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मेरो नाम चाहिँ उज्जवल सुब्बा हो।
तपाईँले कति पर्सेन्टेज ल्याउनु भयो?
मैले चाहिँ एचएसमा 89.4 लिएको छु।
तपाईँको के विभागमा हुनुहुन्थ्यो?
म चाहिँ 11 12 चाहिँ मैले आर्ट्स लिएको थिएँ, आर्ट्स स्ट्रिम।
अनि आज तपाईँलाई यो जुन हाइएस्ट मार्क्स ल्याउनु भएछ के भन्न चाहनुहुन्छ?
हजुर। सबसे फर्स्ट त म मेरो टिचर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उनीहरूले गर्दा नै, उनीहरूको परिश्रमले गर्दा नै मेरो यत्रो मार्क्स आउनु सक्यो। साथसाथै मेरो प्यारेन्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि thank you भन्छु, किनकि उहाँहरूले मलाई सपोर्ट नगरेको भए सायद म यति मार्क्स ल्याउनु सक्थिनँ होला। र सबैको सपोर्टले गर्दा नै म यतिको मार्क्स ल्याउन सफल भएको छु।
तपाईँले एक्जाम अवधिमा तयारी कस्तो प्रकारले गर्नुभएको थियो?
मैले चाहिँ यो फाइनल इक्जामको लागि तयारी चाहिँ पहिल्यैदेखि सुरु गरेको थिएँ। अब यो स्कुल लाग्नु थालेकोदेखि नै मैले चाहिँ जति पनि मेरो बुक्सहरू हुन्छ मैले रेफर गर्न थालेको थिएँ। साथसाथै मैले बाहिरबाट अब जति सक्दो नलेजहरू गेन गर्थेँ। अन्त मैले अन्तिमसम्म नै फाइनल इक्जामको लास्टसम्म नै मैले पढेर मैले यतिको मार्क्स लिएको।
अब के कलेज जानुहुने कि अरू केही कोर्सहरू पढ्ने?
हजुर, म यो अब चाहिँ मैले कलेज ल्याउँछु भनेर सोचिराखेको छु र स्ट्रिम चाहिँ म हिस्ट्री अनर्सतिर ल्याउँछु। अन्त जति सक्दो चाहिँ म यो दार्जिलिङमै कलेज गर्छु मेरो फाइनल फर्दर स्टडिजहरू चाहिँ।
आउँदो जेनेरेसन तपाईँको मुनिको भाइहरूलाई के भन्न चाहनुहुन्छ, एउटा मेसेज के दिन चाहनुहुन्छ?
मेरो अब भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ जति सक्दो चाहिँ अगाडिदेखि नै प्रिपेयर गर्नु, आफ्नो इक्जाम मात्रै होइन, आफ्नो अब जुनै पनि फिल्डमा हुन्छ नि, आफ्नो प्रिपेरेसन चाहिँ अगाडिदेखि नै सुरु गर्नु। अगाडिदेखि थाल्यो भने लास्टमा प्रेसर पर्दैन। अन्त जति कुल भएर इक्जाम दिन जान्छ उति नै दिमाग चल्छ र उनीहरूलाई पनि म बेस्ट अफ लक भन्छु उनीहरूको इक्जामको लागि।
तपाईँको शुभ नाम?
हजुर, नित्यम शर्मा।
कति पर्सेन्टेज छ?
हजुर, 92%।
आज आरकेएसपी विद्यालयबाट जिटिए क्षेत्रमै टप गर्नुभएको छ नित्यम शर्माले है, कस्तो लागिरहेछ, के भन्नुहुन्छ यो उपलब्धिलाई लिएर?
हजुर हजुर, मलाई अब राम्रो खुसी नै लागिरहेको छ र मेरो बाबा आमा अब र मेरो शिक्षकगणहरू सम्पूर्ण यहाँ हाम्रो स्कुलको हेडमास्टर र हाम्रो शिक्षकगणहरूलाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु, किन भन्दाखेरि उहाँको सहयोग बिना, उहाँकै कारणले गर्दा नै यहाँ यो मेरो उपलब्धि भएको हो र उहाँहरू पनि सबै खुसी नै हुनुहुन्छ। र म यो भन्न चाहन्छु कि अब आफूले पनि मेहनत गरेको र सबैको सहयोगले नै यहाँसम्म पुग्न सकिन्छ, म त्यति भन्न चाहन्छु।
तपाईँले अब के गर्नुहुने, अब कलेज जानु
हजुर, मैले फर्दर चाहिँ अब अकाउन्टेन्सी अनर्स बिकम भनिन्छ त्यो सोचेको छु र त्यस पश्चात चाहिँ मैले एमबिए गरौँ भन्ने सोचेको छु।
तपाईँ जस्तो अरू स्टुडेन्टहरू जो भाइहरू जो त्यहाँ उहाँहरूलाई के भन्नु चाहनुहुन्छ आज?
हजुर हजुर हजुर, म मेरो जुनियर्सहरूलाई चाहिँ भन्न चाहन्छु कि अब कुनै पनि सब्जेक्टमा कुनै पनि इक्जाममा राम्रो उयो गर्नुको लागि चाहिँ अब कन्सेप्ट चाहिँ क्लियर राख्नुपर्छ र बुझेको चाहिँ हुनुपर्छ, आफू सब्जेक्ट म्याटर बुझेको र त्यसलाई कस्तो प्रकारले इक्जाममा उतार्नु सक्नु, त्यो चाहिँ एउटा कला चाहिँ अब सिक्नुपर्ने जरुरी हुन्छ। किनभने पढेर मात्र होइन, त्यसलाई लेख्ने तरिका पनि मतलब सिक्नुपर्ने हुन्छ, त्यो भन्न चाहन्छु।
तपाईँ यो प्रथम डिभिजन आउनु निम्ति
एउटा के
हजुर
तपाईँले कस्तो किसिमको तयारी गर्नुभएको थियो?
हजुर, मैले प्रायः सब्जेक्ट म्याटरहरू त हामीलाई सरहरूले स्कुलमै बुझाएको कारणले गर्दा मलाई त्यस्तो साह्रो त परेन, तर पनि अब घरमा गएर त्यही होमवर्कहरू गर्दा र दिनमा 1 घन्टा 2 घन्टा चाहिँ अब सेल्फ स्टडीहरू गर्थेँ र पछि ट्युसन विन्टरको टाइममा चाहिँ यहाँनिर स्कुलमा नै हाम्रो सरकोमा कोचिङ क्लास गरेँ र त्यस कोचिङ क्लास गर्दा पनि मैले घरमा सेल्फ स्टडी गरेँ, त्यही प्रकारले नै अब भयो।
घरमा इक्जाम अवधिमा कति घन्टा तपाईँले पढ्नु?
हजुर हजुर, इक्जाम अवधिमा मैले भनौँ है भने म 1-2 घन्टा त्योभन्दा बेसी त म खटेँ भन्दिनँ, किन भन्दाखेरि पहिल्यैदेखिको नै त्यो उयो भएर चाहिँ रिभिजनहरू मात्रै हुन्थ्यो, त्यही कारण त्यही भन्न चाहन्छु।
हाम्रो पाठशालाका शिक्षक शिक्षिकाहरू अनि विद्यार्थीका लगनशीलताले सक्यो, यो हाम्रो निम्ति एउटा माइल खुट्टी हो। म उहाँहरूलाई, सम्पूर्ण स्कुल परिवारलाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।